नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor, brain memory mentor। आजको एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत छ। म लगातार यो टिनेज अथवा चाइल्ड साइकोलोजी, टिनेज भनेको अस्ति मैले भने जस्तै अहिले चाहिँ 10, 11, 12, अब 13देखि त टिनेज सुरु नै भइहाल्छ। त्यसपछि 19, 20सम्मको एजलाई भन्छ, मैले पहिले पनि भनेको थिएँ। यही टिनेजको के के उनीहरूको विशेषता हुन्छ, टिनेज उमेरमा के के नराम्रा कुराहरू हुन्छन्, राम्रा कुराहरू हुन्छन् भन्ने बारेमै आजको एपिसोडमा पनि म अगाडि बढाउँदैछु। अब यो टिनेज भनेकै पहिलेका एपिसोडमा भने जस्तै एउटा समस्या त नभनौँ, हामीले समाधान दिन सक्यो भने समाधान पनि हुने उपाय हो। एउटा के ख्याल गर्नुपर्छ भने टिनेजमा चाहिँ इमोसन एकदम हाई हुन्छ। त्यसैले अभिभावकले अथवा टिचरले अथवा आफूभन्दा ठुला बडाले केही प्रतिक्रिया व्यक्त गर्यो भने टिनेजरले त्यसको एकदमै नेगेटिभ एन्सर दिन्छ। र एउटा चाहिँ हामीले के बिर्सिनु हुँदैन भने टिनेज भनेको बच्चा होइन, उनीहरू एक किसिमको ठुलो भइसक्यो। ठुलो भइसकेको महसुस उनीहरूलाई गराउने होइन कि हामी आफैले महसुस गर्नुपर्छ। यो चाहिँ विशेष गरी टिचर अभिभावकहरूलाई मैले भनेको हो। र हामीले बच्चामा जस्तो व्यवहार गर्छौँ टिनेजमा पनि सेम व्यवहारहरू दोहोऱ्याइरहन्छौँ। र अब हाम्रो आकाङ्क्षा चाहिँ के हुन्छ भने अलि ठुलो भएपछि, टिनेज भएपछि चाहिँ यसले सबै काम आफै गर्छ, आफ्नो काममा आफै गर्ने हुन्छ भन्ने सोच्छौँ। सानोमा चाहिँ बानी लगाउने बेलामा चाहिँ हामीले एकदमै ख्याल गर्दैनौँ। इभन हामीले साना साना कुराहरू जस्तै जुत्ताको तुना बान्ने कुराहरू पनि हामीले टिनेज 10, 11, 12 वर्षसम्मै आफैले गरिदिन्छौँ। र एक किसिमले भन्ने हो भने हामी बच्चाका एकदम पर्मानेन्ट नोकर हुन्छौँ। त्यस्तो चाहिँ कहिले गर्नु हुँदैन। त्यो चाहिँ मैले पहिलेका एपिसोडमा पनि भन्ने गर्थेँ, त्यो ब्रोइलर कुखुरा स्टाइलको हुर्काइ भयो। त्यस्तो हुर्काइले कन्फिडेन्स पनि आउँदैन, जिन्दगीमा केही प्रगति गर्न पनि सक्दैन। अनि अर्को चाहिँ अब आफ्नो काम आफै गर्न बानी बनाउनुपर्छ। त्यो चाहिँ मैले बारम्बार दोहोऱ्याउने गरेको छु। तर हाम्रो टिचर अभिभावकज्यूहरूले एउटा कानले सुन्नुहुन्छ, अर्को कानले उडाउनुहुन्छ। र उहाँहरू चाहिँ एकदम बच्चाको वफादार नोकर भएर सबै बच्चाको काम गरिदिनुहुन्छ। कतिपयले त मैले यसो आफन्तमा देखेको पनि छु, 10, 11 वर्षसम्म कोखाइ कोखाइ भनेर कोच्याउनलाई कुदी कुदी बच्चालाई खुवाइरहेको हुन्छ। त्यो चाहिँ एकदमै नगर्नुपर्ने काम हो। अनि हामीले अब टिनेज पुग्ने बित्तिकै चाहिँ अनि अलि जिम्मेवार बनाउन खोज्छौँ, ए यसले त आफ्नो काम आफै गर्नुपर्छ नि, केही गर्न सक्दैन भनेर अनि कुरा काट्न सुरु गर्छौँ। त्यस्तो चाहिँ कदापि गर्नु हुँदैन। त्यो हिसाबले बच्चैदेखि मैले पहिलेको एपिसोडमा पनि भनेको थिएँ, बच्चाको बानी लाग्ने भनेको 2 देखि 5, 7 वर्षमा पर्मानेन्ट रूपमा बानी लागिसक्छ, पछि फेर्नै सकिँदैन। त्यही बानी लागेको बानी नै टिनेजमा आएर दोहोरिने हो। जस्तै अब कन्फिडेन्स हुने कुरामा पनि हामीले हरेक ठाउँमा चाहिँ अवरोध गरिरहन्छौँ। बाटोमा हिँड्दा पनि छेउमा नजाऊ बच्चा, गाडीले किच्छ के गर्छ, एकदमै कराएर तानतुन पारेर हुन्छौँ। तर मैले पहिलेको एपिसोडमा भनेको थिएँ, कम्तीमा 7-8 वर्षको बच्चालाई संसारको सबै ज्ञान थाहा भइसक्छ। अब ब्रेनको हिसाबले पनि उनीहरूले 80% ब्रेन विकास भइसकेको हुनाले हामी डराइरहनु पर्ने अवस्था रहँदैन। मैले मेरो सानो नातिनी बच्चीको उदाहरण दिन्छु बारम्बार। त्यो सानी बच्चीलाई पनि म लिएर यसो हिँड्छु, अनि उसले आफै बाटो काट्नदेखि लिएर सबै कुराहरू उसले आफै आफै जानिसक्यो अहिले। त्यही पनि मलाई एउटा अभिभावक भएको कारणले भित्रभित्र डर लागिरहन्छ। तर त्यो डर लागे पनि गर्न चाहिँ दिनु पर्यो। अब त्यो हिसाबले हामीले त्यसरी गऱ्यो भने मात्रै अनि कन्फिडेन्स बढ्ने हुन्छ।
अनि अर्को चाहिँ अब एउटा भनौँ न, एउटा अप्ठ्यारो कुरा पनि म गर्छु। जस्तै बच्चालाई चाहिँ जमिन नटेकाउने गरी मान्छेले जन्मेको केही दिनपछिदेखि जुत्ता मोजा लाएर हैरान पारिदिन्छ। जिन्दगीमा जमिनै नटेकेको मान्छेको खुट्टाको तल पैतालाहरू कति कमजोर होला, हामीले त्यसै अनुमान गर्न सक्छौँ। त्यसैले कहिलेकाहीँ हप्तामा 1-2 दिन खाली खुट्टा हिँडाउने पनि बच्चालाई गर्नुपर्छ। त्यसो गर्दा अब मैले पहिलेको एपिसोडमा भनेको थिएँ, बच्चा के अरे मान्छेको पैतालामा ब्रेनको 16वटा नसाहरू कनेक्सन हुन्छ र ब्रेनको विकास हुनलाई खाली खुट्टा हिँड्नु भनेको एकदमै फाइदाजनक पनि हो। त्यो त हाम्रो डक्टरहरूले पनि भन्नुहुन्छ। र यस्ता एपिसोडमा यस्ता कुराहरू म अगाडि बढाउँदै जान्छु। आजलाई चाहिँ यति नै गरौँ। नमस्कार, धन्यवाद, thank you.